महान परमेश्वर पिता येशू मसीहको नाउँमा परमेश्वर पिताजीलाई सम्मान स्वरूप जोरदार ताली। सम्पूर्ण यहाँ उपस्थित परमेश्वरको पवित्र सन्तानहरू र ठाउँ ठाउँबाट पाल्नुहुने परमेश्वरका पवित्र लिडर मजदुर र यहाँका अगुवाज्यूहरू सबैजनामा म एकपुष्टमा म टेकबहादुर गुरुङको तर्फबाट नमस्कार। मैले शिक्षा लिन्छु मेरो अग्रज अगुवा श्रीकृष्ण सरजीद्वारा मलाई र उहाँको घर परिवारमा परमेश्वर पिताजीको भरिपूर्ण आशिष अनुग्रह शान्ति। त्यो पङ्खले अघि चुइगम चपाउँदै थियो, अहिले बसेछ। परमेश्वर पिता धन्यवाद येशू मसीहको नाउँमा। त हामी आज म वचनको लागि आतुर छौँ। जीवन छिटोभन्दा छिटो हाम्रो परिवर्तन हुनु छ। हाम्रो छोराछोरीको, हाम्रो खुद आफ्नो घर परिवार, व्यापार, बिजनेस हरेकको परिवर्तन हुनु छ, चेन्ज हुनु छ, आशिषित हुनु छौँ कि छैनौँ? परमेश्वर महान हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर पिता। आज परमेश्वरलाई हामीले नचिनेको भए हाम्रो हालत सायद यो संसारमा हामी हुन्थेनौँ होला। किनकि हरेक त्यो अन्तिम अवस्थामा पुगिसकेपछि आज महान परमेश्वर पिताजी जीवित हुनुहुँदो रहेछ भनेर बल्ल हामीले चिन्न पायौँ। परमेश्वरलाई कतिले देख्नु भएको छ? ल देख्नु भएको छ। कस्तो छ? हरियो। परमेश्वर निराकार हुनुहुन्छ। परमेश्वर हामी देखेको छैनौँ, तर परमेश्वरले गर्नुहुने चिन्ह र चमत्कारको काम चाहिँ हामीले देखेका छौँ, छौँ कि छैनौँ? भर्खरै फत्रा फत्रा भएर आउँछ काटेको कुखुरा जस्तो भएर। हे परमेश्वर पिता भन्ने बित्तिकै ऊ चाहिँ होइन, परमेश्वरले चाहिँ उति बेला काम गरिहाल्नुहुन्छ, गर्नुहुन्छ कि गर्नुहुन्न? यसकारण मलाई खुसी लाग्छ, केटा मान्छे त गर्नै मन लाग्दैन। किन भन्दा हिजोको दिनमा जब प्रभुले वचन भन्दै हिँड्नुहुन्थ्यो, वचन भन्दै भन्दै हिँड्दाखेरि त्यति बेला जति बेला पनि प्रभुको पछाडि छोरा मान्छेहरू धेरै लाग्थे र गणित पनि छोरा मान्छेको मात्रै हुन्थ्यो, छोरी मान्छे र बच्चाहरूको त गणितै नगर्ने त्यति बेला। तर आज उल्टो भएको छ। आज छोरी मान्छेहरूको गणित हुन्छ, छोरा मान्छेको हुँदैन। ठ्याक्कै चेन्ज भएको छ। 5000 जना मान्छे छोरा मान्छे थियो, तर छोरी मान्छे र बालबच्चाहरूलाई गनेको थिएन। यति धेरै भिडहरू थियो र छोरा मान्छेहरूको गणित थियो भने आज छोरी मान्छे हेर्नुहोस्, हिजोको दिनमा छोराद्वारा हरेक काम गर्नुभएको थियो परमेश्वर पिताजीले। आज न छोरा न छोरी, तर छोरासँग भन्दा धेरै छोरीसँग काम गर्नुभएको छ परमेश्वरले। यसकारण त यति धेरै छोरी आउनुभएको छ, हो कि होइन? आज छोरालाई भन्दा धेरै परमेश्वर पिताजीले छोरीलाई चुन्नु भएको छ। यसकारण म कष्टमा, म दलदलमा, म पीडामा होइन, मलाई मेरो महान परमेश्वर पिताजीले चुन्नु भएको छोरी पो हो त म त। यो मन कतिलाई छ? हात नउठाउनु जति परमेश्वरले नचुनेको रहेछ कि हो। परमेश्वर साँच्चै महान हुनुहुन्छ। यसकारण हामी परमेश्वरको वचन अनुसार चल्न जरुरी छ। त छोरी मान्छेको पुकार, हिजोको दिनमा छोरा मान्छेले पुकार गर्नुहुन्थ्यो, छोरा मान्छेको पुकारलाई एकदमै सुन्नुहुन्थ्यो र छोरी मान्छेहरू रुनुहुन्थ्यो। छोरी मान्छेले पुकार गर्दा साँच्चै नै साह्रै रोएर विलाप गरेर माग्नु पर्थ्यो र त्यो विलाप गरेको परमेश्वर देख्न सक्नुहुन्थेन। आज हरेक छोराछोरीको विलाप परमेश्वर देख्न सक्नुहुन्न। तपाईँ कस्तो किसिमले प्रार्थना गर्नु भएको छ तपाईँमा भर पर्छ। कसरी गर्नुहुन्छ प्रार्थना? तपाईँ परमेश्वरसँग कतिको कनेक्सन हुनुहुन्छ यसमा भर पर्छ। हाम्रो नेपालको प्रधानमन्त्रीको हुनुहुन्छ अहिले शेरबहादुर देउवा, सबैलाई थाहा छ नि? हात उठाउनुहोस् त, कतिलाई थाहा छ? कतिजनासँग मोबाइल नम्बर छ? ओ उहाँसँग रहेछ, ओ उहाँसँग रहेछ, दुईजनासँग हो। ल बस्नुहोस् बस्नुहोस्, एकजनासँग रहेछ। सुन्नुहोस् है, अब उहाँ एकजनासँग शेरबहादुर देउवाजीको नम्बर रहेछ, उहाँको चाहिँ कनेक्सन राम्रै रहेछ, हो राम्रै रहेछ। तर 3 करोड जनताभित्रमा म पर्छु पर्दिनँ? पर्छु पर्दिनँ? 3 करोड जनताभित्रमा म पनि पर्छु र 3 करोड जनताको एउटै प्रधानमन्त्री हो कि होइन? तर तपाईँहरूसँग नम्बर खोइ, मसँग पनि छैन, उहाँसँग त रहेछ नि। ओ उहाँले हात उठाउनु भयो, उहाँसँग रहेछ, उहाँको चाहिँ कनेक्सन राम्रै रहेछ उहाँसँग, यसरी बुझ्नुपर्छ। तर हामी पनि त त्यही मन्त्रीकै जनता होइनौँ र? तर के हामी गयौँ भने म उहाँ ढोका ढकढक गरेर प्रधानमन्त्रीज्यू म टेकबहादुर गुरुङ आएको छु ढोका खोल्नुहोस् भने भन्नुहुन्छ त उहाँले? किनकि मलाई चिनेकै छैन, हो कि होइन? उहाँको चाहिँ के रहेछ? पर्सनल रिलेसन रहेछ, बुझ्नुभयो? पर्सनल रिलेसन रहेछ उहाँको नम्बर भएपछि, हो कि होइन? उहाँको चाहिँ अब फोन गरेपछि ए फलाना भन्नुहुन्छ उहाँलाई चाहिँ। तर हामीलाई भन्छ? भन्दैन। किन भन्दैन? जनता त हो, तर मन्त्रीसँगको रिलेसन हाम्रो छैन, छ त? सेम यस्तै हामी सबै परमेश्वर पिताजीले सृष्टि गर्नुभएको, रच्नुभएको परमेश्वरको सन्तान हौँ, हो कि होइन? तर कतिसँग छ त परमेश्वर पिताजीको मोबाइल नम्बर? कतिसँग छ मोबाइल नम्बर? नम्बर छ पक्का हो नि? तपाईँको व्यक्तिगत रिलेसन, उहाँको शेरबहादुर देउवाजीसँग व्यक्तिगत रिलेसन रहेछ, होइन? हामी सबै यसरी नै, तर सबै जनताको त छैन नि रिलेसन, छ त? तर महान परमेश्वर पिताजी जसले तपाईँको जीवन परिवर्तन गर्नुहुन्छ उहाँको नम्बर रहेछ रहेनछ। यसरी सबैको परमेश्वर पिताजीसँग व्यक्तिगत रिलेसन हुन जरुरी छ, बुझ्नुभयो नि? अनि बल्ल तपाईँले प्रार्थना गर्ने बित्तिकै पिता भन्ने बित्तिकै मेरो छोरी आयो भने ढोका खोलिदिइहाल्नुहुन्छ, बुझ्नुभयो नि? यसको मतलब के त भन्दा तपाईँलाई कष्ट पर्दा, पीडा पर्दा, दुःख पर्दा पिता भन्दाखेरि छोरी के चाहियो उत्तिनै बेला दिइहाल्नुहुन्छ, बुझ्नुभयो नि? यस्तो महान परमेश्वर पिताजी पाएको छौँ आज हामीले। यसकारण कोही पनि हामी पीडामा, दुःखमा, कष्टमा, म दलदलमा छु भनेर मन सानो गरेर बस्ने होइन। आज अद्भुत अद्भुत काम गर्ने वाला महान परमेश्वर पिताजी पाएको छौँ हामीले। अस्ति जिउँदो सर्प मुखबाट निस्केको चाहिँ उहाँ आउनुभएको छैन कि हाम्रो? अनि हस्पिटलबाट पेटबाट चिरेर जिउँदै सर्प निकाल्न सक्छ? सक्छ कसैले? सक्दैन। महान परमेश्वर पिताजीले मात्रै सक्नुहुँदो रहेछ। यस्तो महान परमेश्वर पिता। यसकारण हामीले कसरी पुकार गर्छौँ त्यसमा भर पर्छ। तपाईँ कसरी पुकार्नुहुन्छ परमेश्वरलाई? तपाईँ जीवन कस्तो चाहनुहुन्छ? तपाईँले जीवन जस्तो चाहनुहुन्छ परमेश्वर पिताजीले त्यस्तै बनाउनुहुन्छ, बुझ्नुभयो नि? हामी साँच्चै नै ज्ञानी छोरा भयौँ, ज्ञानी छोरी भयौँ, बाबुआमाले भनेको पक्का मान्यौँ भने मेरो छोराको लागि अब बाइकको जरुरी छ। बाबुआमाले सोध्छ कि हामीले सोच्नुपर्छ? पर्छ? मेरो छोरा यति टाढा जागिर खान जान्छ, ऊ बल्ल बल्ल गएर आउँछ बिचरा, गाडीमा जाने गाडीमा आउने गर्छ, र पनि यसले भाडा खर्च गरेर सबै तलब ल्याएर दिन्छ भनेपछि बाबाको मन कस्तो हुन्छ? कस्तो हुन्छ? दुखी हुन्छ कि खुसी हुन्छ? तैँले सबै तलब ल्याउने किन ल्याइस् भन्नुहुन्छ? भन्नुहुन्न। सबै तलब ल्याएपछि कति खुसी, बुढाले सबै तलब ल्याएर दियो भने मेरो बुढा कति जाति हो कि होइन? तलब सबै ल्याइदियो भने जाति बुढा पनि ठिकै छ, केही छैन होइन? त त्यो छोरा त्यसरी मिहिनेत गरिराखेपछि तपाईँलाई आउँछै आउँदैन। मैले यो महिनाको पैसा बचाउँछु, अर्को महिनाको पैसा बचाउँछु, मेरो छोरालाई साह्रै गाह्रो भयो, एउटा थोत्रो थोत्रो सेकेन्ड ह्यान्ड भने पनि एउटा स्कुटी या मोटरसाइकल किनिदिनु पऱ्यो। सोच आउँछै आउँदैन बाबुआमालाई? आउँछ नि। किन आयो त्यो बाबुआमालाई त्यस्तो सोच? छोरा के भएको कारणले? सही ज्ञानी भएको कारणले, होइन? सेम यस्तै तपाईँ हामी अब ज्ञानी बन्ने कि नबन्ने? ज्ञानी भएर परमेश्वरसँग प्रार्थना गऱ्यौँ, परमेश्वरले के भन्नुहुन्छ त? मेरो बच्चा कति ज्ञानी छ, रेगुलर यसले चाहिँ दिनौँ मलाई प्रार्थना गर्छ, मेरो ढोका ढकढकाउँछ, कति अनुशासनमा छ, सधैँ मसँग कुरा गर्छ। त परमेश्वरलाई थाहा हुन्छ मेरो यो बच्चालाई यसको जरुरी छ। जरुरत पुरा गर्ने वाला महान परमेश्वर पिताजी आज हामीले पाएको छौँ। स्वर्गको पुरा ढोका खोलिदिनु हुने परमेश्वर, यति महान परमेश्वर पाएको छौँ हामीले। यसकारण तपाईँले कसरी पुकार्नुहुन्छ, तपाईँको पुकारमा भर पर्छ। एकजना जो महिला हुनुहुन्थ्यो, उहाँले कता कताबाट प्रभुको चाहिँ नाम सुन्नु भयो रहेछ। ओहो, त्यो प्रभु हुनुहुन्छ अरे, उहाँको मुखद्वारा बोल्यो भने त ठ्याक्कै काम हुन्छ रे, उहाँको मुखद्वारा वचन बोल्यो भने त ठ्याक्कै निको हुन्छ रे। म यति धेरै धाएँ, मैले धेरै कष्ट भोगेँ, मेरो हरेक धन सम्पत्ति सकियो, रितियो, र पनि मेरो बच्चा यो बिस्तरबाट उठ्न सकेन। हरेक धन सम्पत्तिहरू सबै सकियो, हरेक ठाउँ पुगेँ म रितिएँ, म सकिएँ, म पीडामा भएँ, फेरि पनि म खाली भएँ, म जिरोमा छु, तर मेरो बच्चा बिरामीबाट उठ्न सकेन। बिरामीबाट उठ्न नसकेको कारणले त्यो आमाले अझै पनि के गर्न थाल्यो? खोजी गर्न थाल्यो। के गर्न थाल्यो? खोजी गर्न थाल्यो। यसकारण तपाईँ हामी रितिएको, सकिएको, नासिएको बेलामा पनि के गर्छौँ? हामी जीवनको खोजी गर्छौँ। गर्छौँ गर्दैनौँ? किनकि हामी बेहतर जिन्दगी जिउनु छ, हामी आनन्दमा, धैर्यतामा, शान्तिमा जिउनु छ भनेर खोज्छौँ कि खोज्दैनौँ? जस्तो सुकै कष्ट आएर पनि कष्टलाई नहेरिकन हामीले जीवन खोज्छौँ र जीवन रोज्छौँ, रोज्छौँ रोज्दैनौँ? यसकारण आमा यस्तो हुन्छ जसले त्यो बच्चाको लागि, त्यो बच्चाको जीवन पाउने हेतुले संसारको हरेक ठाउँमा भ्यायो उसले, उसँग भएको धन सम्पत्ति सबै रित्यो, सकियो, र पनि उसको आशा थियो, के थियो त? आफ्नो बच्चा जीवित होस्, आफ्नो बच्चा यो बिरामीबाट निको भएर उठोस्। कसलाई थियो? उसको आमालाई थियो। आज हरेक आमाहरूलाई होला होइन, मेरो छोरा ट्यापे भएर हिँडेको छ, यो ट्याप खानीबाट छुटकारा होस्। मेरो श्रीमान रक्सी खाएर हिँड्छ, रक्सीबाट छुटकारा होस्। मैले यति धेरै दुःख पाएको छु, म यो दुःखबाट कष्टबाट छुटकारा होस्। मेरो सारा धन सम्पत्ति रितिसक्यो, मैले जति व्यापार व्यवसाय गर्दा पनि मेरो चाहिँ सफलता हुन सकेन। म अब सफलताको बाटोको लागि म अगाडि बढ्दै जाँदा मेरो कामहरू अब सफल होस्। के चाहनुहुन्न र कसैले? चाहनुहुन्छ चाहनुहुन्न? सबै हामी सफलता चाहन्छौँ चाहन्नौँ? यसरी नै त्यो आमाले पनि आफ्नो बच्चा त्यो बिरामीबाट उठे हुन्थ्यो, मेरो बच्चाले जीवन पाओस् भन्ने हेतुले धेरै ठाउँमा भौतारिएको थियो। र प्रभु जब प्रभुको पासमा गयो भने, प्रभुले एउटा वचन बोलिदियो भने साँच्चै मेरो बच्चाले जीवन पाउँछ। उसमा के थियो? विश्वास। के थियो? अब हामी विश्वास हुनुपर्छ पर्दैन? म सत्य वचनमा गएर मैले वचन सुने भने मेरो श्रीमान जतिसुकै जडिया भए पनि त्यो दिनबाट रक्सी खान छोड्छ भने यो मनको विश्वास गरेर आउनुहुनको श्रीमानले आजैबाट रक्सी छोडिसक्नुहुन्छ। जसले मेरो काम पक्का सफल हुन्छ, म सत्य वचनमा गएर मैले परमेश्वरको जीवित र क्रियाशील वचन सुनेर मैले हृदयमा रोपेँ भने मेरो बिजनेस 100% सफल हुन्छ भनेर विश्वास गरेर आउनेको जीवनमा त्यो काम पनि सफल भइसक्छ। रोगले, कष्टले, पीडाले छटपटाहट भएर आउनु उनीहरूले म यहाँ आएर महान परमेश्वर पिताजीको वचनलाई मैले सुनेर मेरो हृदयमा परमेश्वर पिताजीको वचनलाई भरे भने म यो रोग कष्टबाट छुटकारा पाउँछु भनेर आउनु हुने र आशा र भरोसा गर्नुहुनेको जीवनमा यस्तै हुन्छ। यति महान परमेश्वर हुनुहुन्छ। त्यो महिलाले पनि त्यस्तै विश्वास गरेको थियो। प्रभुलाई खोज्दै खोज्दै त्यति बेला मोटरसाइकल स्कुटी पनि थिएन, जानु पर्थ्यो गाउँमा है। यसरी जाँदा जाँदा यो चाहिँ डाँडा काँडा उकाली ओह्राली भनेको है, छोटकरीमा भनेको छिटो बुझोस् भनेर। अनि जब त्यो महिला छोरीको पीडाले गर्दा कहाँ कहाँबाट भौतारिँदै भौतारिँदै प्रभुको नजिक नजिक पुग्न थालेछ र प्रभुको पछाडि त आफ्नो चेलाहरू थियो, चेलाको पछाडि अरू जनहरू पनि थियो र महिलाले पुरा प्रभुमाथि बिसाउन थाल्यो। अब हामीले कहाँ बिसाउन थाल्छौँ? परमेश्वरमा। हामीले कुरा कहाँ बिसाउँछौँ? हाम्रो दुःख कष्ट कहाँ बिसाउँछौँ? परमेश्वरमा। त्यति बेला के थियो त? परमेश्वर पिताजीले प्रभुमाथि पुरा सामर्थ्य शक्तिले भरिदिनु भएको थियो। यसकारण प्रभुको मुखद्वारा निस्किने वचन के हुनुहुन्थ्यो त? महान परमेश्वर हुनुहुन्थ्यो। यसकारण प्रभुको मुखद्वारा त्यो वचन सुन्नका लागि महिला तडपिँदै तडपिँदै त्यस स्थानसम्म पुग्नु भएको थियो। भिडहरू थियो, भिडहरूको बीचबाट महिलाले भन्न थाले, हे प्रभु, हे प्रभु, मेरो यो पुकारलाई सुन्नुहोस् भन्दै थिए। तर प्रभु अनसुना गरेर, सुन्दै नसुन्नेलाई र अनसुना गर्ने फरक हो कि होइन?
धन्यवाद पिता परमेश्वर येशू मसीह। सुनेर पनि नसुने जस्तो कसले गर्नुभयो? प्रभुले गर्नुभयो। यसो गर्दा पनि त्यो महिलाले अनुसरण गर्यो भनेर फर्किएन। आज यो ठाउँमा आइसकेपछि तपाईँको विश्वास अनुसार पाउने हो, तपाईँको विश्वास जस्तो छ त्यस्तै किसिमले पाउने हो। तपाईँमा कतिको विश्वास छ, यसकारण तपाईँमा भइहालेन भने तपाईँले ए यस्तै रहेछ खोइ यसरी सोच्नु हुँदैन। खोइ म रेगुलर आएकै छु तर मैले पाएन, यो मन कहिले पनि नगर्नुहोस्। सरी, त महिला प्रभुलाई चिच्याहाट गरेर पुकार गर्न चाहिँ छोड्नु भएन। जब पुकार्दा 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 चेलाहरूको पनि कान पाकेछ, चेलाहरूको पनि कान पाकेछ। कसले चिच्याउँदा? मङ्खा। त महिलाले पुकार गर्दा गर्दा पनि प्रभुले अनसुना गर्नुभयो, तर चेलाहरूलाई के भयो? च्याउ च्याउले के भयो? उनीहरूलाई इरिटेट भयो, होइन? इरिटेट भयो। अनि चेलाहरूले के भन्न थाल्यो? ए प्रभु पनि यति साह्रै च्याउ च्याउ गरेर हामीले यति डिस्टर्ब भइसक्यो, के मागेको यो महिलाले, यसो दिएर पठाइदिनुहोस् न प्रभु, चेलाले भन्दै थियो। तर प्रभुले के भन्नुभयो थाहा छ? महिलाले मागेको कुरा मलाई थाहा छ, तर मैले मेरो आफ्नो छोराछोरीको लागि ल्याएको रोटी मैले कुकुरलाई दिन्न। यसो भन्दै भन्दै यहाँ त जन्द सोइरहेको छ। प्रभुले भन्नुभयो, किनकि हामी आजको मनुष्य हौँ, हामीले त्यस्तो सहन सक्दैनौँ। तर प्रभुले के भन्नुभयो? मेरो छोराछोरीको लागि ल्याएको रोटी म कुकुरको मुखमा दिन्न। प्रभुले यसो भन्नुभयो। यसो भन्दाखेरि महिलाले के गर्यो होला? तपाईँको कुरा परमेश्वरसँग प्रार्थना गर्दा गर्दा तपाईँको अनसुना भयो, तपाईँले ठिक टाइममा तपाईँले उत्तर पाउनु भएन, के तपाईँ प्रार्थना गर्न छोड्नुहुन्छ? एक पाउको जिब्रो नफरफराएर धार्मिक टाउको हल्लाउँछ। के तपाईँ प्रार्थना गर्न छोड्नुहुन्छ?
छोड्दैनौँ।
छोड्नुहुन्न। किनकि परमेश्वर पिताजी के भन्नुहुन्छ? निरन्तर मेरो ढोका ढकढकाऊ, निरन्तर मसँग माग। यसकारण निरन्तर माग्नुहुन्छ माग्नुहुन्न? त्यो महिलाले यो वचन त सुनेको थिएन, र पनि महिला त्यति वचनमा ऊ चाहिँ फर्किएन। उसको मनमा पीडा त थियो, कसको लागि? आफ्नो छोरीको लागि पीडा थियो। आज कतिले आफ्नो श्रीमानको लागि, कतिले छोराछोरीको लागि, कतिले आफन्तको लागि, कति आफ्नो लागि, कति आफ्नो घर परिवारको लागि आउनु भएको छ नि, छ कि छैन? परमेश्वर कहिले पनि अनसुना गर्नुहुन्न। अनसुना गर्नुहुन्छ तर सुन्दै नसुन्ने होइन। बेला बेलामा तपाईँको कुरा अनसुना गर्न सक्नुहुन्छ, तर सुन्दै नसुन्ने होइन, सुन्नुहुन्छ परमेश्वरले। अनसुना मात्रै गरेको के, निदाएको जस्तो गरेको भन्छौँ नि, हो कि होइन? यस्तै मात्रै। त महिलाले के गरे? प्रार्थना गरी फेरि पनि मेरो बच्चाहरूको लागि ल्याएको रोटीमा कुकुरको मुखमा दिन्न भन्दाखेरि महिलाले प्रभुलाई जवाब दिनु भएन। बरु के गर्नुभयो प्रभुले? महिलाले प्रार्थना गर्नुभयो, हे पिता परमेश्वर, तपाईँले पठाउनु भएको तपाईँको पुत्र लौ न पिता, उहाँको मन म प्रति फिरोस् र तपाईँको पुत्रद्वारा तपाईँ बोल्नुहोस् पिता, ताकि मेरो बच्चाले जीवन पाओस्। के गर्नु पर्दो रहेछ? सुनवाई भएन र अनसुना भयो भने पनि के गर्नु पर्दो रहेछ? प्रार्थना। प्रार्थना मलाई प्राथमिकता दिनुहोस्। प्रार्थना गर्नुभयो अनि बल्ल प्रार्थना गरेपछि के आउँदो रहेछ? अगुवाई। यहाँबाट अगुवाई आउँदो रहेछ। जवाब झट्ट दिने होइन रहेछ। के रहेछ त? अब यहाँबाट के बुझ्नुहोस्, अरूले प्याच्च तपाईँलाई भन्यो, तपाईँले भने प्याच्च दिने कि प्रार्थना गर्ने?
प्रार्थना गर्ने।
प्रार्थना गर्ने होइन। महिलाले प्याच्चै जवाब दिनु भएन, के गर्नुभयो? प्रार्थना गर्नुभयो। प्रार्थना गरेपछि यो हृदयभित्रबाट परमेश्वरले उसलाई बोल्नुभयो, र त्यो वचन प्रभुको मुखसम्म उसको पुग्यो। उसको मुखद्वारा बोलेको वचन के भन्नुभयो थाहा छ? ठिक छ प्रभु, केही छैन, म कुकुरै सही, तपाईँले कुकुर भन्नुभयो, मलाई कुनै पनि चिन्ता छैन, मलाई कुनै पनि डर छैन, मलाई कुनै पनि पीर छैन, मलाई कुनै पनि तपाईँप्रति ईर्ष्या छैन प्रभु, म कुकुरै सही। ठिक छ प्रभु, म कुकुरै सही, तर प्रभु मालिक मेचमाथि बसेर मासु लुस्छ, रोटी खान्छ र मासु हड्डीको टुक्रा र के रोटीको टुक्राहरू टेबल पनि खस्दैन र? खसी खस्दैन? कुकुरै सही प्रभु, ठिक छ, म कुकुरै सही, तर मालिक चाहिँ टेबलमा बसेर रोटी र मासु जब खान्छ, के हड्डीको टुक्रा र मासुको टुक्राहरू रोटीको टुक्राहरू के टेबल पनि खस्दैन र? खसी खस्दैन? हो, म कुकुरै हो भने त्यो चाहिँ टुक्रा खान पाउने कि नपाउने प्रभु? पाउँछ कि पाउँदैन? पाउँछ कि पाउँदैन? के तपाईँले मासु जति लुसिसकेपछि हड्डी जति राख्नुहुन्छ त घरमै दिनुहुन्छ नि होइन? त कुकुरलाई खान अधिकार रहेछ रहेनछ। यही चाहिँ वचन के थियो त? प्रभुको कानसम्म पुगेको थियो। यसकारण वचन चाहिँ कस्तो आउँदो रहेछ त, होइन? कस्तो आयो त? प्रभु थिए तपाईँले बोल्दाखेरि, परमेश्वरसँग तपाईँले चाहिँ पुकार गर्दाखेरि कस्तो पुग्न पर्दो रहेछ त तपाईँले बोलेको पुकार चाहिँ, होइन? परमेश्वरलाई दया जाग्ने होला, बुझ्नुभयो? परमेश्वरलाई माया लाग्ने होला। त्यस्तो तपाईँले चाहिँ पुकार गर्न पर्दो रहेछ। जसरी महिलाले यो पुकार गर्दाखेरि के भयो त? प्रभुको के भयो? दया लाग्यो प्रभुलाई, मन जाग्यो प्रभुलाई। को माथि? त्यो महिलामाथि। कस्तो गरेको कारणले त्यो महिला के भएको कारणले प्रभुको महिलाप्रति दया जाग्यो? नम्र भएको कारणले हो कि होइन? कुकुरै सही प्रभु, ठिकै छ, तर मलाई हड्डीको टुक्रा र रोटीको टुक्रा त दिनुहोस् न, होइन? आफू तलै पर्दाखेरि के हुँदो रहेछ त? परमेश्वरले उच्च स्थान राख्नु हुँदो रहेछ। बुझ्नुभयो नि? यसकारण प्रभु त त्यति सुन्ने बित्तिकै के भयो? चकित भयो। चकित पर्दै भन्नुभयो प्रभुले, हे नारी, तिम्रो विश्वास त साह्रै ठुलो रहेछ। कता फर्केर थाहा छ? आफ्नै चेलाहरू र पछाडिको जनतिर फर्केर, हे नारी, तिम्रो त साह्रै ठुलो विश्वास रहेछ, यस्तो विश्वास भएको महिला नारी मैले आजसम्म देखेको थिएन। जाऊ छोरी, तिमी घर पुग्दा नपुग्दै तिम्रो छोरी निको भइसक्यो। आज जतिले यो विश्वास गरेर आउनुभयो, तपाईँले गर्ने यस्तै त्यो महिलाले गरेको जस्तै विश्वास गर्दा तपाईँको घरमा जीवन परिवर्तन भइसकेको होस्। अहिले घर पुग्दा भइसक्यो, तपाईँको व्यापार बिजनेस सक्सेस भइसक्यो, तपाईँ रोगमा, कष्टमा, पीडामा, दुःखमा छैन, चिन्तामा छैन, किनकि यो वचन जीवित र क्रियाशील वचन हो। जसले यो वचन हृदयमा राख्नुहुन्छ, साँच्चै मैले पुकार गर्दा मेरो छोरी पनि उठ्दो रहेछ, मेरो श्रीमान पनि फेरि घरमा आउँदो रहेछ, मेरो दोस्रोवाला बाटो लागेको छोरा पनि फेरि फर्केर आउँदो रहेछ, किनकि परमेश्वर महान हुनुहुँदो रहेछ। मैले यसरी पुकार गर्दा मेरो पुकारलाई सुन्ने होला, आज मैले महान परमेश्वर पिताजी पाएको छु भनेर यो मन कतिले गर्नुभयो? धन्यवाद महान परमेश्वर पिता येशू मसीहको नाउँमा। यो जीवित र क्रियाशील वचनले यहाँहरूको घर परिवारमा सुख, शान्ति, समृद्धि, आनन्द, धैर्यता महान परमेश्वर पिताजीले दिइसक्नुभयो। महान परमेश्वर पिताजीलाई फेरि पनि जोरदार ताली सम्मान। फेरि मैले आज अलिकति भने प्रार्थना आज ठाउँ ठाउँबाट उपशाखाबाट पनि अगुवाज्यूहरू आउनु भएको छ। हरेक हजुरहरूले त्यहाँ चलाउने सत्सङ्गमा पनि परमेश्वरको त्यो राज्य भवनमा पनि हजुरहरूले छोटो प्रार्थना गरिदिनुहोस्, होइन? र जनहरूले पनि सिक्ने मौका पाओस्। धेरै लामो गऱ्यो भने ओहो कति लामो प्रार्थना, यस्तो त हामी सक्दैनौँ भनेर यहाँ जनहरू सबै यहाँ चुइगम खाएर तल टाँसे जस्तो टाँसे टाँसे हुन्छ। यसकारण छोटो प्रार्थना यहाँहरूले पनि गर्नुहुन्छ भन्ने मैले पुनः विश्वास गरेको छु, होइन? हरेक चिज छोटोमा है, ताकि यो गऱ्यो भने जनहरूले पनि सकोस्। जस्तै सुरुको प्रार्थना है, हरेकले बुझ्नुहोस्। आज लिडर, मजदुर, जनहरू जति पनि आउनु भएको छ हरेकलाई थाहा होस्, ताकि हजुरहरू पनि यो स्टेजमा आएर प्रार्थना गर्ने सक्नुहुनुहोस्। बुझ्नुभयो नि? सधैँ सुनेर मात्रै बस्ने होइन, सुनाउने वाला बन्ने कि नबन्ने? कतिजना बन्ने सुनाउने वाला? सबै बन्ने होइन। यहाँ आएर हजुरहरूले पनि प्रार्थना गर्ने, प्रार्थना गर्ने भनेको सुनाउने नै हो कि होइन?
त कस्तो प्रार्थना गर्ने त? सुरुको प्रार्थनामा धन्यवाद पिता परमेश्वर येशू मसीहको नाम पिता, आजको यो सुन्दर दिन, सुन्दर घडी, सुन्दर समय दिनुभयो महान परमेश्वर पिता, धन्यवाद येशू मसीहको नाममा। आज जति पनि हजुरको सन्तानहरू जुन दुःख कष्टले यो पवित्र स्थानमा आउनुभएको छ, शारीरिक पीडा, घरायसी पीडा, मानसिक पीडा, व्यापारिक पीडा, व्यवहारिक पीडा, हरेक पीडा कष्टहरू हजुर सामु बिसाएको छु पिता परमेश्वर। हजुरको सन्तानलाई यहाँबाट घर फर्किने बेलामा सुख शान्ति र हलुका भारी बोकेर पठाउनुहोस् पिता। पठाइसक्नुभयो, हजुरलाई धन्यवाद गर्दै यो बिन्ती पुकार हजुर सामु बिसाउँदै जे माग्छु पिता, मागेको हरेक कुरा भइसक्यो पिता, धन्यवाद येशू मसीहको नाममा, आमेन। यति भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? छोटो छ कि छैन यो? यति भयो भने जनहरूले पनि सक्नुहुन्छ। अब सम्मानको प्रार्थनामा जनहरूले पनि गर्नुहोस्। सम्मानको प्रार्थना पनि फेरि माग्ने होइन, सम्मान हो नि त्यति बेला त होइन। सम्मानको प्रार्थनामा धन्यवाद पिता परमेश्वर येशू मसीहको नाम पिता परमेश्वर, जुन यो राज्य सम्मान हुँदैछ, यो राज्य सम्मानलाई हजुरले स्वर्ण ग्रहण गर्नुहोस् पिता। यसै राज्य सम्मान र हजुरको राज्य यो पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म तेजले बढाउनुहोस् पिता। बढाइसक्नुभयो, धन्यवाद पिता परमेश्वर, यो राज्य सम्मान ग्रहण गर्नुभएकोमा धन्यवाद महान परमेश्वर येशू मसीहको नाममा, आमेन। सक्नुहुन्न? सजिलो त छ नि होइन? छ कि छैन सजिलो? कतिलाई सजिलो लागेर सजिलो लाग्ने हात उठाउनुहोस्। सबैलाई सजिलो लाग्यो पिता, धन्यवाद येशू मसीहमा। अब अन्तिम प्रार्थनामा पनि यस्तै किसिमले छोटकरीमा गर्ने। पिता आज हजुरको सन्तानहरू जसरी यहाँसम्म आउनुभयो होइन, त्यसै गरी घर घर पुऱ्याउनुहोस् पिता, पुऱ्याइसक्नुभयो पिता। हजुरको सन्तानले जे जे मागेको थियो सबै पुरा भयो पिता, धन्यवाद पिता परमेश्वर येशू मसीहको नाम र बाँकी जीवन पनि हजुर बलमानको हातमा सोध्दै धन्यवाद पिता येशू मसीहको नाममा, आमेन। यति त हो नि, हो कि होइन? यति सक्नुहुन्न त? यो चाहिँ जनहरूलाई यसरी गराउने प्रार्थना हजुरहरूले पनि सिक्यो भने सबै यहाँ आएर जनहरू पनि बुरुक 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 उफ्रिँदै गर्नुहोस् न, हामीलाई पनि खुसी लाग्छ नि होइन? गवाई चाहिँ यत्रो छ अनि यहाँ आउँदै नआउने गवाई भने नि हुन्थ्यो, भन्छ कि भनेर अझै टाउको लुकाउँछ होइन। यहाँ त अब धेरैलाई पुकार्न परेपछि त गाह्रो हुन्छ, यसकारण हजुरलाई त्यो गाह्रो भएको सर्टकटमा बिस्तारै हो सिक्दै जाने भनेको। मैले जाने थिएँ र पहिला बोल्न मलाई पनि आउँथेन, म तपाईँहरूभन्दा पनि अझै पछाडि थिएँ म चाहिँ होइन। मैले गवाई भन्ने बेलामा सुरुमा यो मुख पुरै सोध्थ्यो मोठ यसरी नै दिएको, मैले यत्तिकै कामे थिएँ म, यसरी यस्तै भएको थियो। मैले बोलेको मैले बुझेको थिएन, जनले बुझेको थाहै छैन त्यति बेला होइन। मैले यो हजुरहरूलाई किन भनेको छु भन्दाखेरि ए टेक सरले त यस्तो हुँदा हुँदा त बोल्नु भएछ र आज बोल्नु भने मैले पनि सक्छु भन्ने यहाँ आउँछ आउँदैन हजुरहरूलाई? आउँदैन होइन? सबै बोल्ने हो, सबैले गर्ने परमेश्वरको काम, बुझ्नु भयो नि? सबैले गर्नुपर्छ। अगाडि बढ्नुहोस्, सबैजना अगाडि बढ्नुहोस् र बढ्ने भइसक्यो। परमेश्वर पिताजीलाई धन्यवाद। यहाँहरू सबैजनामा फेरि पनि नमस्कार।
नमस्ते।